राईको देशभक्ति अभियानले, हर्क साम्पाङ राईको देशभक्ति अभियानले विदेशीका नोकरलाई घेरिसकेका छ कालले, राष्ट्रघातीहरूलाई घेरिसकेका छ कालले। विदेशीका इसारामा बनेको सरकार यो, विदेशीका इसारामा बनेको सरकार यो जनता र देशका लागि ज्यादै नै अभिशाप भयो, जनता र देशको लागि ज्यादै नै अभिशाप भयो। जेन्जीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, हो कि होइन भन्नुहोस् त? जेन्जीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्। युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्। नमस्ते जोजोला सेवारो। मैले यति उपस्थित सबैलाई यति भनेपछि पुग्छ होला होइन? आज मैले धेरै गीत कविता लेखेँ, धेरै गीत कविताहरू सुनाएँ, तर कस्तो कविता लेखेछु, कस्तो कविता सुनाएछु, जाग्दैन कोही एक्लो म के गरौँ आमा, म तिम्रो दुःख के गरिहरू। तर आज म यति खुसी छु, यति गदगद छु, आज माटोको बारेमा र श्रम संस्कृतिको बारेमा कविता लेख्न पाउँदा र हर्क साम्पाङ जस्तो देशभक्त, इमान्दार देशभक्तको कविता लेख्न पाउँदा म जनकवि भोला बराल गौरवान्वित छु। इमान्दार देशभक्त हर्क साम्पाङ राई, इमान्दार देशभक्त हर्क साम्पाङ राई माया गर्छन् यो देशको ढुङ्गो माटोलाई, माया गर्छन् यो देशको ढुङ्गो माटोलाई। उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ, हो कि होइन? उनैलाई प्रधानमन्त्री बनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ। त्यसै कारणले सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन्, सचिएनन्, लोभी पापीहरू कबै। त्यसै कारणले यो देशमा हर्क साम्पाङ भए खडा, हो कि होइन भन्नुहोस् त? त्यसै कारण यो देशमा हर्क साम्पाङ भए खडा, लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार फटाहाका पापको भरियो गडा। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौं पूर्वजाका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा। अब म कविता सुरु गर्छु है। लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया। हर्क साम्पाङ राईको देशभक्ति अभियानले, हर्क साम्पाङ राईको देशभक्ति अभियानले विदेशीका नोकरलाई घेरिसकेका छ कालले, राष्ट्रघातीहरूलाई घेरिसकेका छ कालले। विदेशीका इसारामा बनेको सरकार यो, विदेशीका इसारामा बनेको सरकार यो जनता र देशका लागि ज्यादै नै अभिशाप भयो, जनता र देशको लागि ज्यादै नै अभिशाप भयो। जेन्जीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्, हो कि होइन भन्नुहोस् त? जेन्जीको आन्दोलनलाई उपेक्षित गरिरहेछन्। युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्, युवाका रक्तले रङ्गिया कुर्सीमाथि बसिरहेछन्। नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि, नेपाली माटोको शक्ति जागृत हुँदै गएपछि विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी, विदेशीका नोकर चाकर चाँडै नै पर्दछन् खसी।
दुशासनहरूमा सिन्छन् जनता जागिसकेपछि, हो कि होइन जनसमुदाय? दुशासनहरू मासिन्छन् जनता जागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। पुराना पार्टीका भ्रष्ट नेताको साँठगाँठ गरी चल्दैन अब यो राज्य, जनता ढाँटी सधैँभरि। देशद्रोहीहरूलाई कुर्सीबाट लछार्दछन्, कठालोमा समातेर सडकमा पछार्दछन्, कुर्सीबाट लछारेर सडकमा पछार्दछन्। त्यो परिस्थिति आएको छ। तपाईँले देख्नु भएको छ कि छैन त्यो परिस्थिति? त्यो परिस्थिति आएको छ हाम्रो देश नेपालमा। भ्रष्टका टाउका छानी राखो बाछौँ कपालमा, के ठान्या छन् भटाहाले जनशक्ति खेलाची हो, जनविश्वास गुमाएका फुक्कना मर्दलाची हो। गाउँमा पस्न सक्दैनन् भ्रष्ट नेताहरू कुनै, सहरमा कुर्लिएका छन् ठुला ठालु बनी तिनै। जनताका बस्तीमा छिर्न डरले गुहाउँछ, इकट्टु सेरुवालाई नेता भन्न सुहाउँछ। खबरदार जनता टोक्ने स्याल भाषा हुडार हो, खबरदार जनता टोक्ने स्याल भाषा हुडार हो। देशदोहन गरी खाएको ज्यादै नै अत्याचार भो, ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौँ। देशभक्ति मिली जम्मै दारा नङ्ग्रा फकाल्दछौँ, देशभक्त मिली जम्मै दारा नङ्ग्रा फकाल्दछौँ। श्रम संस्कृति पार्टीले मूल ढोका खोलिसक्यो। श्रम संस्कृति पार्टीले मूल ढोका खोलिसक्यो। नेपाली जनका सामु देशको माटो बोलिसक्यो, नेपाली जनका सामु देशको माटो बोलिसक्यो। कसैको तागत छैन जनशक्ति दबाउने, कसैको तागत छैन जनशक्ति दबाउने, विदेशीको साहस हुन्न यो धरती भित्र आउने। माटो नै हो नेपाल आमा, आमाकै काखमा बसी उन्नति प्रगति गर्न पर्दैनौ कहिले पछि। आमा र आमा माटोको माया हृदयमा सजाउँदै यो मातृभूमिको रक्षा गर्नुपर्छ है दाजुभाइ। नेपाली माटोले खोज्या शासन सत्ता नभइकन, नेपाली माटोले खोज्या शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। त्यसको लागि नेपालीले हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनुलाई को तयार हुनुहुन्छ? हात उठाउनुहुन्छ। हर्क साम्पाङ बन्न को तयार हुनुहुन्छ? को को हुनुहुन्छ? एकपल्ट हात उठाउनुहोस्। त्यसको लागि नेपालीले हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। त्यसको लागि नेपालीले हर्क साम्पाङ हुनु पर्यो। हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो। को को हुन् जनता ढाक्ने निहाली हेर्नु पर्दछ। गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ। देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु पर्दछ। यति गरे नेपाल आमा खुसी हुन्छन्। यो माटोले हामीलाई आशीर्वाद दिनेछ। धन्यवाद।